जय जय राधा रमण, जय जय नवल किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर। ब्रजे प्रसिद्धं नवनीत चौरं, गोपाङ्गनानां यदुकुल चौरं, अनेक जन्मार्जित पाप चौरं, चौराग्रगण्यं शरणं प्रपद्ये। नमस्कार, यहाँलाई स्वागत छ लाइभ ओके टिभीमा। आजको प्रसङ्ग लिएर उपस्थित भएको छु। भागवत धर्म कहाँबाट यसको प्रादुर्भाव भयो भन्ने विषय। आदरणीय सज्जन भक्तवृन्द, एक दिनको प्रसङ्ग रहेको छ जब भूत भावना भोले बाबा उनै परब्रह्मा परमेश्वर भगवान रामेश्वर प्रभुको आराधना गर्नको लागि कैलाश पर्वतमा जानुभएको थियो। त्यो कैलाश पर्वतमा आराधना गर्दै गर्दै क्रममा नारदजीले विचार गर्नुभयो, किन म भक्तहरूको सेवा नगरौँ भएर मनमा विचार गरेर उहाँ पार्वती मातालाई भेट्न जानुभयो। माताश्री दण्डवत भन्नुभयो, बाबु क्षेम कुशल मङ्गल के छ त भन्दाखेरि अरू कुरा त सबै राम्रै छ, हजुरसँग एउटा प्रश्न गर्न आएको प्रभु। प्रश्न के रहेको छ त भन्दाखेरि भोले बाबाले शिरमा किन नरमुण्ड माला लगाउनु भएको छ, त्यो कुरा प्रसङ्ग मैले जान्न पाए हुन्थ्यो। यति भनेर नारदजी जानुभयो। जब बेलुका शिवजी आउने बित्तिकै पार्वती माताले सुनको कमण्डलु लिएर, सुनकै झारी लिएर चरण प्रक्षालित गर्न जानुहुन्थ्यो। त्यो दिन रिसाएर बस्नु, प्रभु म सम्पूर्ण कुरा हजुरलाई सेयर गर्छु, तर हजुरले यति कुरा मलाई लुकाउनु भएछ, यो हजुरले नरमुण्डा मलाई किन लगाउनु भयो? अरे लाठी पार्वती माता, तिमीलाई के कुरा गर्नु, तिमी जन्मिन्छौ मर्छौ, जन्मिन्छौ मर्छौ, तिम्रा वियोगले त्यो चिन्ताले बडा म व्याकुल भएर सहन नसकेर तिम्रो गर्दन छेदन गरेर तिम्रो यादको लागि नरमुण्डमाला लगाउँछु। आहा, कति माया गर्ने, कस्तो प्रेम गर्ने, बडा प्रसन्न हुनु। भोलि पनि यस्तै क्रमले शिवजी भगवान जब पर्वतमा गएर, हिमालय पर्वतमा गएर तपस्या गर्न लाग्नु भएको थियो, नारदजी आउनुभयो। माताश्री हजुरले कारण बुझिबस्यो त भन्दाखेरि बुझी, भगवान अति नै मलाई प्यारो गर्नुहुँदो रहेछ, तर माता एउटा कुरो छ नि, शिवजीको चाहिँ जन्मै नहुने, मृत्यु नै नहुने, हजुर चाहिँ जन्मनु नि पर्ने, मर्न नि पर्ने, फेरि पनि जन्मने, फेरि पनि नजन्मने, त्यस्तो एक प्रकारको ट्याब्लेट छ। त्यो टक्क खाइसकेपछि जन्म मर्नको चक्करमा जानु पर्दैन। ओहो, मेरा पतिले यत्रो कुरा लुकाउनु भएको रहेछ। जब बेलुका आउनुभयो भूत बाबा भोले बाबा, आज पनि दालमा कुछ काला है भन्छ नि, केही न केही समस्या छ। आज पनि पार्वती बमभोला भएर बसेकी छ। ए प्रभु परमात्मा भगवान, के भयो के भयो भन्दाखेरि हजुरसँग अमर कथाको ट्याब्लेट छ अरे, त्यसको श्रवण गरिसकेपछि जन्मनु मर्नको चक्करमा जानु पर्दैन। म चाहिँ बार बार जन्मनी मर्नी जन्मनी मर्नी यस्तो प्रकारको कष्टमा जानु पर्ने, हजुरसँग मेडिसिन साथमा मलाई अर्धाङ्गिनी भन्ने, काखमा लिने, माया गर्ने, तर हजुर कति निर्दयी भइबस्नु रहेछ। पार्वती, यो कुरा त नारदले सिकाएको हो, तर तिमीले यसको भार वहन गर्न सक्दिनौ नानी। मान्छे पार्वतीले हट गर्नुभयो। फेरि भन्छस् राजहट, बालहट र स्त्री हट, यी तिनवटा हटलाई कसैले पनि रोक्न सक्दैन। नारीले भनेपछि छड्के चाहियो फड्के चाहियो भनेपछि पतिले पैसा नभए नि तपाईँको ऋण खोजेर नि त्यो पुर्याउनु पर्यो त बेलुका चुलै बल्दैन, के गर्नु, खानु परिहाल्यो, आफूलाई आउँदैन भाँडामा। बच्चाले यो लियो यो लियो यो लियो भनेपछि त्यो बच्चाले नदिकन उस धुरै पाउँदैन। राजाको हटले गर्दा यो राजा चाहिँ जङ्गलमा गोविन्दाय नमो नमः सबै बागडोरै लिँदाखेरि सबै सक्यो। हो, राजहट, बालहट र नारी हट, तीन प्रकारको हटलाई कसैले रोक्न सक्दैन। लौ त प्रभु भगवान, म त अमर कथा नसुनी छोड्दै छोड्दिनँ, छोड्दै छोड्दिनँ, छोड्दै छोड्दिनँ। परवित्ता से नारद, तिमी पनि कस्तो चाहिँ यो मान्छेलाई कुरा लाउँछ, त्यही भएर तिमीलाई नारद भनेको। यताको कुरा यता, यताको कुरा यता, यताको कुरा यता, तिम्रो त दिनभरि कामै छैन। अहिलेको ऋषि धमाला भन्दा पनि तिमी कडा छौ। ए मान्छे उचालिया छ, बोकिया छ, के गरे भएर आफ्नो एउटा मायावी चाहिँ नि तपाईँको के त भन्दाखेरि डम्बरू सर जङ्गलमा गएर बजाउनु भयो। बजाउने बित्तिकै सम्पूर्ण त्यहाँका चराचर जीवात्माहरू सबै भागे, कोही उड्ने उडे, गुड्ने गुडे, सब कस्ता कस्ता प्रकारका थिए, सबै आफ्नो स्थानमा गए। तर एउटा सुगाको अन्डा मृत अवस्थामा, यानि मरी पनि नगएको, बाँची पनि नगएको, आदि जस्तो चाहिँ कुहिन लागेको त्यस्तो अन्डा रहेछ। अनि त्यो चाहिँ नि उड्न सकेन, कहीँ जान सकेन। त्यो जान्न सकेका कारणले गरिकन अनि माता म भागवत भन्छु नि, तर तिमीले चाहिँ नि हुङ्कार भर्नुपर्छ, हुङ्कार भरिरहनु भन्दाखेरि यो प्रथम स्कन्धको कथा सक्नुभयो, जय जयकार लाउनुभयो, हुँ हुँ गर्नुभयो, जय जय भन्नु। द्वितीय स्कन्धमा जयकार लाउनुभयो, तृतीय स्कन्धमा, चतुर्थ स्कन्धमा, पञ्चम, षष्ठमा, सप्तमा, अष्टमा, नवमा, दशममा निरोध लीला गइसकेपछि आयो निन्द्रा पार्वती मातालाई। अब निन्द्रा पनि लाग्नुभयो। त्यो कथाका प्रभावले त्यो कुहिएको त्यो चाहिँ नि सुगाको अन्डामा प्राण आएर त्यो सुगाले हुँ हुँ हुङ्कार भर्न लाग्यो। दसौँ दशौँ स्कन्धमा गएर भगवानको जन्म भयो। एकदा गृहदासेषु यशोदा नन्दगृहिणी कर्मान्तरणी साधु निर्ममन्त स्वयं दधि। भगवानले स्वयं दही मन्थन गर्नुभयो र त्यो मक्खन मिश्री बाँदरलाई खुवाउनु भयो, आफूले खानुभयो, ठेकी फोडिदिनु भयो र माताले गएर त्यो व्रजका सबै रस्सीहरू लिएर बाँध्नुभयो, ओखलमा बाँधिदिनु भयो। यस्ता प्रकारका कथा सकिएर एकादश स्कन्धमा योगीहरूका लीला, द्वादश स्कन्धमा भागवतको वर्णन गरिसकेपछि भागवत भगवानको जय होस् भनेर जयकार लाउँदाखेरि पार्वतीको निन्द्रा खुल्यो। निन्द्रा खुलेको कारणले प्रभु भगवान जन्म भयो, वित्यास भागवतै सकिसक्यो, कसले सुन्यो भनेर यसो हेर्नुभएको थियो त एउटा चाहिँ नि सुगा भरेर उडेर भुर्र उडेर गयो र हातमा त्रिशूल लिनुभयो, अघि अघि त्यो चाहिँ नि सुगा पछि पछि जानुभयो। ब्याजीकी पत्नी हिडीका मासिक धर्मबाट नुहाइधुवाइ गरेर आँगनमा के बस्नुभएको थियो, हाई गरेर बन्थ्यो, सुगा गएर भित्र गोविन्दाय नमो नमः। 12 वर्ष पर्यन्त त्यहाँ रह्यो र भगवान आएर हे सुखदेव स्वामी बाहिर निक्ले, आमालाई कष्ट हो, आज 9 महिनाबाट एक दिन नाग्यो भनेदेखि एम्बुलेन्समा आइ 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 गरेर जान्छन् र 12 वर्ष पर्यन्त कोखमा धान्न कति गाह्रो हुन्छ। बाबु यो संसारी मायाले यदि मलाई छोएको छैन तिमीलाई पनि छुँदैन, निक्ल भन्ने बित्तिकै निक्लिनुभयो। साल लाल नबेडाइकन वनका तर्फ जान लाग्नुभयो र यम प्रव्रजन्त मनुपेत मपेत कृत्यम द्वैपायनो विराका तरा जुहाव पुत्रे तन्मयतया तरभो विनेदु तम सर्वभूत हृदय मुनिमानतोस्मि। र ती वृक्षहरूले तिम्रा पुत्र होइनन्, साक्षात नरनारायणका रूप हुन् भनेर यस्ता प्रकारले जब सम्झाइदिनु भयो र व्यासजी महाराज फर्केर आफ्ना स्थानमा आउनुभयो र यहाँदेखि नै अमर कथा यानि भागवत अमरत्व यसको श्रवण गरेर, तर श्रवण गरेर हुँदैन, मनन गर्नु पर्यो। मनन गरिसकेपछि पुनः जन्म मृत्युको चक्करमा जानु पर्दैन। र आदरणीय सज्जन भक्तवृन्द, हजुरहरूले पनि यसको श्रवण गरेर रस्वादन पान गरिदिनुहोस् भन्दै आजको समयबाट बिदा चाहन्छु। हरि ओम तत्सत, नमो नमः।